मैले मात्र भनेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र जेन- जी मिलेर अगाडि बढ्नुपर्छ। मिराज ढुङ्गानाले पार्टी खोल्नुको सट्टा रास्वपासँग अगाडि बढ्यो भने देश पनि बन्छ र जेन- जीको माग पनि पुरा हुन्छ भनेर मैले मात्र भनेको होइन, सबैले भनिरहेका छन्। यसो भनिरहँदाखेरि मलाई कतिले रविको झोले शुद्ध भनेका छन्, त्यसमा मेरो कुनै पनि आपत्ति छैन। आखिर मैले मात्र चाहेको होइन, रास्वपाको समर्थकले मात्र चाहेको होइन, सारा नेपालीले चाहेका छन्। तर मिराज ढुङ्गाना भने आफै पार्टी खोलेर अगाडि बढ्ने घोषणा गरिरहेका छन्। म फेरि पनि भन्छु, मिराज ढुङ्गानाले पार्टी खोल्यो भने अब उनी सकिए भन्दा फरक पर्दैन। यही विषयभित्र रहेर उहाँले पनि मिराज ढुङ्गानालाई रास्वपासँग मिलेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भनेर एकदमै मिठो सुझाव अनि सल्लाह दिनुभएको छ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेरौँ है त।
Okay, so this is a message to Miraj Dhungana or anyone who is intending to open a new party. So particularly Mirajको केसमा चाहिँ थ्रु आउट the यो आन्दोलन उसको जस्तो किसिमको राजनीतिक चरित्र भनौँ त्यो देखिएको छ।
हो,
त्यो हिसाबले पनि उसले धेरै कुरा सोच्नुपर्छ। जसरी आन्दोलनको समयमा उसले आन्दोलनमा गएको थिएन, त्यो दिनमा भोलिपल्ट पनि आन्दोलनमा गएको थिएन भन्ने कुरादेखि लिएर सेनाले बोलाइसकेपछि चाहिँ उसले न त्यो कुनै नेतृत्व लिने कुनै एउटा किसिमको भूमिका खेल्यो होइन।
सही कुरा,
यतिकै हामीले चाहिँ मिडियाको इन्टरभ्यूको थ्रुबाट चाहिँ कसैलाई चाहिँ अनावश्यक रूपमा चाहिँ नेता बनाइरहेको छौँ अनि र त्यो व्यक्तिमा जसलाई हामीले छानिरहेको छौँ, त्यो व्यक्तिमा चाहिँ जसलाई हामी सपोर्ट गरिरहेको छौँ, त्यो व्यक्तिमा चाहिँ कुनै पनि किसिमको एउटा सही राजनीतिक चरित्र देखिरहेको छैन।
सही हो,
तर यो भिडियो उसको आलोचनाको लागि मात्र होइन।
एकदम सही,
मैले यो भिडियोमा भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले हाम्रो मुद्दा, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आन्दोलनको माध्यमबाट त पूर्ण रूपमा इस्टाब्लिस गर्नै सकेनौँ। हामीले त्यहीँ गएर तुहाइदियौँ संसद विघटनको नाममा। र त्यो बारेमा तपाईँ जस्तो व्यक्तिले चाहिँ नेतृत्व लिनुभएको भए चाहिँ पक्कै अलिकति पोलिटिकल बार्गेनिङ सही तरिकाले हुन सक्थ्यो होला है।
सही हो,
तर त्यसमा न तपाईँले नेतृत्व लिनुभयो न कुनै अर्को जेन- जी ग्रुपको नेतृत्वकर्ताहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ राजनैतिक सुझबुझ देखाउन सक्नुभयो।
सही हो,
त्यसले गर्दाखेरि अहिले जुन किसिमको पोलिटिकल अनसर्टेनिटी भइरहेको छ त्यसको हामीले कहीँ न कहीँ मूल्य चुकाउनु परिरहेको छ।
एकदम सही कुरा,
तर अब हुने इलेक्सनमा, अब आउने चुनावमा तपाईँ जस्तै मुद्दा उठाएको, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाएको, विदेशमा बस्नेहरूले भोट दिनुपर्छ भन्ने मुद्दा उठाएको पार्टी जुन छ रास्वपा, त्यस्तो पार्टीलाई चाहिँ सहयोग गरेर चाहिँ अथवा इन्डोर्स गरेर चाहिँ सबैजना एकीकृत भएर लाग्नुपर्छ भनेर मेसेज दिनुको सट्टा आफै एउटा छुट्टै पार्टी खोलेर चाहिँ आइरहनु खोज्नु भएको छ।
हो,
यो तपाईँको राजनीतिक स्वार्थले चाहिँ कहीँ कतै पनि सही मेसेज दिँदैन। र जसले पनि नयाँ पार्टी खोलेर आउँछु भनिरहनु भएको छ, यो अवस्थामा चाहिँ कहीँ न कहीँ भोट बाँडेर चाहिँ पुरानै पार्टीलाई भोट जाने अवस्था हुन्छ।
सही कुरा,
यो चाहिँ सही तरिका होइन। अलिकति हामीले चाहिँ आफ्नो स्वार्थ, आफ्नो राजनीतिक उदयको स्वार्थलाई साइडमा राखेर चाहिँ तपाईँले राष्ट्रको स्वार्थलाई अलिकति मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई अरू कुनै नयाँ पार्टी खोल्नुको सट्टा भइरहेको एउटा एक्जिस्टिङ पावर जुन छ, हामीले अलिकति भए पनि सपोर्ट गर्न सकिने, विश्वास गर्न सकिने पावर जुन छ त्यो भनेको रास्वपा हो।
सही हो, एकदम सही,
यहाँ यो बाहेक अरू कसैले केही कुरा गर्छ भने बुझ्नुहोस् कि यो व्यक्तिको मनमा चाहिँ राष्ट्रको हित छैन भनेर बुझ्दा हुन्छ। तपाईँ जेसुकै भन्नुहोस् होइन, रास्वपालाई जेसुकै भन्नुहोस्, रवि लामिछानेलाई जेसुकै भन्नुहोस्, तर एउटा अनटेस्टेड पार्टी हो, 2 वर्ष 3 वर्ष भएको छ आएको, र अनटेस्टेड पार्टी हो।
सही हो,
र लास्ट चुनावमा चाहिँ 20 सिट ल्याएर 11 लाखभन्दा बढी भोट ल्याएर चाहिँ अगाडि आएको पार्टी हो।
सही हो,
हामीले तीन पार्टी, पुराना तीन पार्टीहरूलाई विस्थापित गर्नु छ भने चाहिँ यो एकवटा पार्टी खोल्दै बस्नुको सट्टा चाहिँ एउटा पार्टीलाई सबैले इन्डोर्स गर्नु जरुरी छ, एउटा शक्तिलाई सबैले इन्डोर्स गर्नु जरुरी छ जुन के हदसम्म अनटेस्टेड छ है।
एकदम सही कुरा।
अनटेस्टेड कुन हिसाबले त भन्दाखेरि रवि लामिछाने गृहमन्त्री भएको थियो त दुईचोटि भनेर त्यो हुँदैन, गर्न खोजेको हो नि त, सरकार ढालेको होइन त।
तपाईहरूलाई उहाँको कुरा कस्तो लाग्यो त? के लाग्छ तपाईहरूलाई? मिराज ढुङ्गानाले पार्टी खोलेर एक्लै अगाडि बढ्नु राम्रो हो अथवा नयाँ दलसँग मिलेर अगाडि बढ्न राम्रो हो? तपाईहरूको अभिव्यक्ति कमेन्ट बक्समा राख्नुहोला।